बालेन सरकार करिब करिब 100 दिन पुग्दैछ र स्थिति बसाल्न बनेको यो सरकारले के के गर्यो त त्यो बारेमा यो भिडियो केन्द्रित हुनेछ। अन्तिम समयसम्म हेर्नुहोला। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। नेपालको सबैभन्दा लोकप्रिय खेल फुटबल, त्यसपछि मात्र क्रिकेट आउँछ। तर पछिल्लो समयमा फुटबलको लोकप्रियता घट्दो छ। खास गरेर फुटबलभित्रका यसका सङ्गठनभित्रका तपाईँको चाहिँ राजनीति अर्थात् तपाईँको सरकार, खेलकुद परिषद र एन्फा बिचको विवादले यो वास्तवमा घाटमा पुगिसकेको छ। अर्थात् यसरी बुझौँ यसलाई, यो एक प्रकारले नेपाली फुटबल कोमामा पुगिसकेको अवस्था छ। यो सँगै अर्को अत्यन्तै अप्रिय अथवा चाहिँ समाचार आएको छ, जुन फुटबल प्रेमीहरूको लागि त्यो साह्रै दुःखद हो। त्यो भनेको चाहिँ एन्फा नेपालको फुटबल सङ्घलाई एसियाली फुटबल सङ्घ र फिफाले यसलाई बन्देज लगाएको छ। एन्फा र एन्फालाई तपाईँको चाहिँ एसियाली फुटबल महासङ्घ र फिफाको चाहिँ अहिले तपाईँको चाहिँ यो पछिल्लो समयमा तेस्रो पक्ष अर्थात् सरकारको हस्तक्षेपको कारणले गर्दाखेरि फुटबललाई प्रतिबन्ध लगाएको छ। किन फुटबललाई, नेपालको फुटबललाई प्रतिबन्ध लगायो त भन्दाखेरि फिफा र एसियाली फुटबल महासङ्घको बुझाइ के छ भन्दाखेरि यसलाई तेस्रो पक्ष अर्थात् सरकार पक्ष, सरकार भनेको पछिल्लो समयमा तपाईँको खेलकुद परिषदले पनि यसलाई 3 महिना निलम्बन गर्यो। त्यसै बिचमा अन्तर्राष्ट्रिय फुटबल सङ्घको दबावका बावजुद यसलाई फुका गरिएको थियो। तर यो फुका पनि केही चाहिँ लामो समय टिकेन। अब फेरि चाहिँ यसलाई प्रतिबन्धको चाहिँ झमेलामा नेपाली फुटबल फसेको छ। र यो फुटबलसँग जोडिएका कैयौँ यस्ता फुटबल खेलाडी, महिला फुटबल, पुरुष फुटबलहरूको भविष्य अन्यलमा गएको छ। र अब जबसम्म तपाईँको चाहिँ यो फुका हुँदैन, यो प्रतिबन्ध फुका हुँदैन र हाम्रा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय कुनै पनि खेलहरू खेल्न पाउने छैनन्। यसको मतलब के हो भन्दाखेरि आसन्न साफमा पनि महिला फुटबल सहभागिता अनिश्चित हुने भएको छ। यो प्रति स्थिति बसाल्न बनेको सरकारले यसलाई कुनै पनि पहल कदमी गरेको देखिएन, एन्फासँग संवाद गरिएको पनि देखिएन। खालि यसलाई एक प्रकारले दबाब अथवा हस्तक्षेपको नीति अङ्गीकार गरेको देखियो, जुन वास्तवमा दुःखद हो। यसरी साँडेको जुदाई र बाछाको मिछाई भन्ने नेपाली उखान जस्तै भएको छ अहिले। बिचरा तपाईँको चाहिँ फुटबलमा भविष्य खोज्ने सयौँ खेलाडीहरू, हजारौँ खेलाडीहरू आज चाहिँ भविष्यप्रति नै अन्यलमा परेका छन्। यो दुःखद हो। चाँडै सरकार, स्थिति बसाल्ने सरकार यसमा चाहिँ गम्भीरताका साथ लाग्न जरुरी छ। अब यो सँगै अर्को पाटोको कुरा गरौँ। खास गरेर रोजगारसँग जोडिएको चिया उद्योग। चिया वास्तवमा नेपालको राम्रो निर्यातजन्य वस्तुमा टप 10 भित्र पर्छ। तर आज चिया बगानहरू बन्द छ, चिया उद्योगहरू बन्द छ। 83 भन्दा धेरै उद्योगहरू बन्द भएको समाचार आएको छ। र पूर्वका नेपाली काङ्ग्रेसका युवा सांसद निष्कल राईले पटक पटक सदनमा पनि कुरा उठाएका थिए, चियामा सरकारको नीति के हो त? चियामा खास गरेर हामी भारतमा निर्भर छौँ। हाम्रा कच्चा पदार्थ, कच्चा चिया चाहिँ हाम्रो भारत जान्छ। भारतमा त्यसलाई विभिन्न गुणस्तरको नाममा बेला बेला, यो पटक मात्रै होइन, बेला बखतमा तपाईँको चाहिँ त्यसलाई नेपालको चिया उनीहरूले किनिदिँदैन। यसमा कूटनीतिक पहल आजको मितिसम्म भएको छैन र यो सरकारले, खास गरेर यो लोकप्रिय सरकारले, बालेनको सरकारले यसलाई कहीँ कतै पनि सम्बोधन गरेन, त बजेटमा पनि सम्बोधन गरेन र कहीँ कतै जुन चाहिँ उनीहरूले भनिरहेको त विकास कूटनीतिको कुरा गरिराख्दाखेरि विकासमा वास्तवमा व्यवहारिक रूपमा चुकेको छ अझै पनि। कसरी तपाईँको चाहिँ भारतलाई यसको दीर्घकालसम्म सस्टेनेबल यो उद्योगलाई कसरी बनाउने भन्नेतिर सरकारको कहीँ कतै कार्यक्रम र नीति देखिँदैन। यो दुःखद पक्ष हो। योसँग जोडिएका चिया उद्योगसँग जोडिएका हजारौँ लाखौँ भने प्रत्यक्ष अप्रत्यक्ष भने लाखौँ चाहिँ आज बेरोजगार हुने स्थितिमा पुगिसकेका छन्। लाखौँ बेरोजगारी हुनु भनेको तपाईँको उनीहरूसँग जोडिएका शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा पनि उनीहरू वञ्चित हुनु, यसले गर्दाखेरि ठुलो समस्या अझै सिर्जना गर्छ। अझै हामीले जुन आजको मितिसम्ममा हामी रेमिट्यान्समा आधारित देश, रेमिट्यान्समै तपाईँको चाहिँ देश चलिरहेको छ, अझै यसलाई हामीले अझै तपाईँको चाहिँ युवा पुस्तालाई विदेश पठाउन अथवा विदेश पलायन हुन बाध्य पार्ने स्थितिहरू सिर्जना भइरहेको। त्यो सिर्जनामा कहीँ कतै सरकार गम्भीर छैन। आजको मितिसम्ममा सरकार टु सरकार, गभर्मेन्ट टु गभर्मेन्ट यो समस्यालाई समाधान गर्ने कहीँ कतै पहल कदमी गरिएको समाचार बाहिर आएको छैन। यो एउटा समस्या हो। यस्ता व्यथितिहरू बढ्दै गएका छन्। फेरि अर्को एउटा व्यथिति कुरा गरौँ, रेबिज भ्याक्सिन अथवा चाहिँ यो हरेक वर्ष बढ्दो छ। कम्तीमा पनि 60-70 वार्षिक तपाईँको चाहिँ रेबिजको खोपको लगभग 1 लाख वरिपरि चाहिँ नेपालमा माग छ भनिएको छ। आज तपाईँको चाहिँ काठमाडौँ बाहिर क्षेत्रीय अस्पताल, जिल्ला अस्पतालहरूमा रेबिज भ्याक्सिनको अभाव सुरु भइसकेको छ, अर्थात् पाउने स्थिति छैन र केही मात्रामा स्थानीय सरकारले किनेर त्यसलाई भर्ती गर्ने प्रयास गरिएको छ भन्ने समाचार आएको छ। अब तपाईँको चाहिँ रेबिज भ्याक्सिन लाउने काठमाडौँ आउने परिस्थिति आयो भने के हुन्छ? काठमाडौँ पनि करिब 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 स्टक चाहिँ तपाईँको सकिन आँटेको छ भन्ने समाचार आएको छ। टेकु अस्पताल हो, जुन सर्वरोग अस्पताल हो, नेपालको एकमात्र ठुलो, त्यहाँ पनि यसको समस्या आइसकेको छ। त्यहाँ तपाईँको सकिने स्टक पनि क्लियर हुन आँटेको छ भने आजको मितिसम्ममा तपाईँको सरकारले यसलाई किन ध्यान दिइरहेको छैन? चैत मसान्त अथवा मसान्तभित्रसम्ममा कोटेसन आह्वान गरेर खरिद गरिसक्नुपर्ने हरेक वर्ष त्यही खालको चाहिँ एउटा स्केड्युल छ। तर सरकारले अथवा सम्बन्धित मन्त्रालय यसमा कहीँ कतै चासो दिएको देखिँदैन। यो ठुलो र गम्भीर समस्या हो। यसले तपाईँको चाहिँ भोलि गएर हजारौँ तपाईँको चाहिँ यो खोपको अभावमा मर्नुपर्ने बाध्यता आउँछ। किन भन्दाखेरि निजी क्लिनिकबाट भ्याक्सिन लाउँदाखेरि करिब करिब 2500देखि 5000को हाराहारी पर्छ। त्यो सबैको पहुँचमा छैन, त्यो एउटा समस्या त्यहाँ देखिन्छ। अब अर्को कुरा गरौँ, सरकार वास्तवमा थिति बसाल्ने सरकार, यसमा कुनै द्विमत छैन र नारै थिति बसाल्न बनेको सरकार भनिएको छ। र बागमती अथवा काठमाडौँको खोला किनाराबाट उठाइएका, बागमती, विष्णुमती लगायतका खोला किनाराबाट उठाइएका सुकुम्बासीहरूलाई किर्तिपुरको होल्डिङ सेन्टरमा राखिएको थियो र होल्डिङ सेन्टरमा जुन अवस्थाहरू सिर्जना भयो त्यहाँ चाहिँ एक प्रकारले तपाईँको चाहिँ खानाको व्यवस्था गरिएको थियो, कुपन बाँडिएको थियो। अत्यन्तै त्यहाँभित्र जान सक्ने अथवा कोही कसैलाई एक्सेस थिएन, पत्रकार अथवा कोही कसैलाई पनि एक्सेस त्यो सुविधा उपलब्ध थिएन। यसरी अत्यन्तै तपाईँको चाहिँ राखिएका सुकुम्बासीहरूलाई बन्देजमा राखिएका एक प्रकारले भनौँ न, एक प्रकारका कहीँ कतै सूचनाबाट वञ्चितको अवस्थामा थियो, कहीँ कतै आफन्त इष्टमित्रलाई भेट्न सक्ने अवस्था थिएन गएर। त्यसरी बसेका सुकुम्बासीहरूको अब लगभग यो असाढ मसान्तसम्म त्यहाँबाट निस्कनु पर्ने र 3 महिनाको लागि 25,000 जति भत्ता दिने भनिएको छ। 3 महिनामा चाहिँ उनीहरूले स्थायी रूपमा व्यवस्थापन गर्ने कुरो आएको छ। अब त्यहाँभित्र पनि कैयौँ समस्या छ तपाईँको शिक्षासँग सम्बन्धित। त्यहाँका केटाकेटीहरू कहाँ पढ्ने त? त्यहाँ अब चाहिँ त्यहाँबाट अर्को ठाउँमा सर्ने बित्तिकै फेरि तपाईँको अब सेसन त सुरु भइसकेको छ। त्यो अर्को ठाउँमा उनीहरूलाई विद्यालयहरूले भर्ना लिन्छ कि लिँदैन त? अब त्यहाँ अहिले त्यहाँको वरिपरिका विद्यालय अथवा सरकारी विद्यालयहरू अथवा निजी विद्यालयहरूमा अहिले व्यवस्थापन गरिरहेको अवस्था होला भन्छु म। अब त्यो पनि मलाई थाहा छैन, पुष्ट समाचार कहीँ कतै आएको छैन। यसरी सरकारले चाहिँ निमुखा गरिबको भावनामाथि किन खेलवाड गर्छ त? किन भन्दाखेरि उनीहरूको व्यवस्थापन गर्न खै तपाईँको चाहिँ त्यतिखेर पनि तत्कालीन अवस्थामा पनि उनीहरूलाई बिना सूचना त्यहाँबाट हटाइएको थियो, त्रास देखाएर, डर देखाएर त्यहाँबाट जबरजस्ती उनीहरूको तोडफोड गरिएको थियो, हटाइएको थियो। यसरी सुकुम्बासी पहिचान भइसक्दा पनि उनीहरूको व्यवस्थापन गर्न नसक्नु 2 महिनामा यो अर्को सरकार कमजोरी हो, लाचारीपन हो अथवा यसलाई गैर जिम्मेवारपन हो भन्छु म। यस्ता कैयौँ व्यथितिहरू देखेका छन्। फेरि कुरा गर्दै गरौँ होला, 100 दिन करिब करिब आजभोलि पुग्दैछ सरकारको।
भन्दै यो भिडियोबाट बिदा हुन्छ। नमस्ते।